यताबाट अजिङ्गर यहीँबाट हो क्या निस्केको, यही ठाउँबाट अजिङ्गर यताबाट आयो। यताबाट म आएँ, म त हर सर तोरा सिना क्या, म डराइनँ, म त बागलुङ्गे हुँ क्या भनेर डराइनँ।
डराउनु भएन।
अनि आएर त मलाई सासले गर्दा तान्छ गरे, म त भागेँ उहाँ सिउ त्यो डाँडा उताडै दौडेको दौडे दौडेको दौडे।
रहेछ। भाइ नमस्ते, के गर्न लाउनु भयो?
नमस्ते, यहाँ घर बनाउने ए घर के त्यो ओछ्याउने गिटी।
गिटी कुट्न लाउनु भयो? ओहो भाइ। अनि
ए बागलुङतिर तिन ताले घर छ क्या, लगा माया जे पर्छ पर्छ का, चिया सस्तो छ मान्छे औषधि बनाइन्थ्यो, लुतो आउतो खोयाले कनाइन्थ्यो, आज ती बालापनमा गए। ठुलो भएपछि के बन्छस् भन्थ्यौ बाबा, 37 भन्छु भन्थे, परदेशी पो भए।
आदरणीय दर्शकबिन नमस्कार, म दीपक थापा, तपाईँ हेर्दै हुनुहुन्छ न्युज प्रवाह युट्युब च्यानल। दर्शकबिन, म यति बेला टिकटकमा निकै भाइरल, कहिले बाघको दोस्ती भनेर, कहिले चाहिँ म बाख्रा गोठाला बनेर भाइरल भएका दिपेस थापाको घरमा आएको छु र अहिले चिया सस्तो छ गीत गाएपछि एकदम चर्चितमा आएका टिकटक भाइरल दिपेस थापाको घरमा आएको छु। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र दिपेस थापा कहाँ छन्, म यहाँ घरमा आएको थिएँ र माथि काममा गएका छन् भन्ने सुनेको थिएँ, त्यस कारणले गर्दा म उहाँ भएकै कामतिर आइरहेको छु। भाइ चाहिँ यहीँ माथि हुनुहुन्छ भन्ने सुनेको थिएँ, भाइ चाहिँ यहाँनिर काम गर्न लाउनु भएको रहेछ। भाइ नमस्ते, के गर्न लाउनु भयो?
नमस्ते, यहाँ घर बनाउने ए घर के त्यो ओछ्याउने गिटी।
गिटी कुट्न लाउनु भयो? ओहो भाइ। अनि त्यहीँ आउँछु है, म कुरा गरौँला है। ओहो, गिटी उगार्न लाउनु भयो?
हजुर,
अनि यो गिटी चाहिँ के गर्ने हो नि?
के त्यो धारोमा उ गर्ने।
धारोमा उगार्ने? हैत्तेरी। ल भाइ बसेर केही कुराकानी गरौँ है त।
हस्,
कहाँ बस्छौँ? यहीँ बसौँ, यहाँ बसौँ कि यता बसौँ?
यहाँ बसौँ।
यता राम्रो ठाउँमा। ल यता आउनुहोस्, यता ढुङ्गा रहेछन् है, यति धेरै ढुङ्गा छन् है। अनि भाइ के छ त हजुरको खबर?
ठिक छ।
के कति निकाल्नु भयो गिटी?
गिटी आधी पऱ्यो।
आधीबाट थाप्नु भइसक्यो।
हजुर
यसरी काम गर्नु हुँदो रहेछ है घरमा।
हजुर,
अनि यसरी काम गर्दा फेरि कतिको रमाइलो लाग्छ?
लाग्छ।
अहिले त निकै भाइरल हुनुहुन्छ नि है टिकटकमा होइन, अनि फेसबुकमा होइन।
हजुर हजुर, जताततै।
चिया सस्तो छ गीत गाएपछि झन् धेरै भाइरल हुनुभयो होइन।
हजुर
कहिले गुराँसको फुल लाएर हिँड्नुहुन्छ, कहिले बाक्लुङ्गे हुम्का म डराउन्नका बाघसँग दोस्ती छ भन्नुहुन्छ।
हजुर,
र आज कोसँग दोस्ती छ के छ आज बताइदिनुहोस् न चट्ट लाएर।
मेरो अजिङ्गरसित।
अजिङ्गर भन्ने सर्प आमा हो है तेरो, बताउनुहोस् त के हो कस्तो?
अजिङ्गर यता यताबाट अजिङ्गर यहीँबाट हो क्या निस्केको, यही ठाउँबाट अजिङ्गर यताबाट आयो। यताबाट म आएँ, म त हर सर तोरा सिना क्या, म डराइनँ, म त बागलुङ्गे हुँ क्या भनेर डराइनँ।
डराउनु भएन।
अनि आएर त मलाई सासले गर्दा तान्छ गरे, म त भागेँ उहाँ सिउ त्यो डाँडा उताडै दौडेको दौडे दौडेको दौडे गरेर त्यो बाकुटी भन्ने ठाउँ छ एउटा, त्यहीँसम्म तान्छ अरे सासले। त्यहाँबाट गाडीमा आएर चढ्यो, गाडीले साडले गुल्टाइदिएर फेरि हामी भागेको नि।
हो र है त्यस्तो आमा हो।
हजुर हजुर
अनि टिकटकमा निकै भाइरल छ नि अहिले तपाईँको टुक्का, के अरे बाग्लुङ्गे हुम्का डराउन्नका यस्ता पो माथि वनतिर गइदिन्छु भन्ने के के हो है।
हजुर।
ल आज चाहिँ हामीलाई के भनेर सुनाउनुहुन्छ, के भनेर हँसाउनुहुन्छ तपाईँको?
अरू त गएँ अब त्यो अजिङ्गरसित जस्तो लाग्यो।
ए अजिङ्गरसँग दोस्ती लाउनु भयो हो।
त्यसको अझै बताइदिउँ। म यता आउँदाखेरि उहाँ पुगेँ बाकुटी उता गाडीमा चढ्दा त्यहाँबाट पनि भागियो, पञ्चकोट भयो, त्यही त नि सुई सुई आइछ गरे। ए बा, हामी त 5वटा बन्दुक ल्याएर हानेको त, म तिम्रो साथी, मलाई केही गर भने तिमीलाई खान्छु सिधै यार भनौँ। हामी त अङ्गाल हाल्न पो गयो यार सिधै। अङ्गाल हाल्दाखेरि जाँदाखेरि त्यस्तो भन्यो सिधै, मैले तिमीलाई केही गर्दिनँ, तिमी यहीँ बस भनेर भनौँ। अनि त्योपछि दोस्ती भयो।
ए दोस्ती भयो अजिङ्गरको है तेरि। अनि चिया सस्तो छ गीत गाएपछि निकै भाइरल हुनुभएको थियो होइन?
हजुर।
ल एउटा गीत गाउनुहोस् न ल, चिया सस्तो छ।
हे बागलुङतिर तिन ताले घर छ क्या, लगा माया जे पर्छ पर्छ का, चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ।
ओहो है, गीत पनि गाउनु भएको छ, निकै भाइरल हुनुहुन्छ नि अहिले होइन?
हजुर। हजुर।
सबैजनाले चिन्नुहुन्छ तपाईँलाई होइन?
हजुर।
ओहो, अनि अब चाहिँ आज हामीलाई कसको कहानी सुनाउनुहुन्छ? भूतको सुनाउनुहुन्छ, बाघको सुनाउनुहुन्छ होइन?
हजुर।
अनि बागलुङतिरको कहानी के छ, कस्तो छ सुनाउनुहोस् न ल।
बागलुङतिर हो?
तपाईँको बागलुङको।
ए बागलुङको त ठिकै छ।
ठिकै छ। हैत्तेरी, बागलुङे डराउन्न भन्ने सुनिरहेको थिएँ।
हजुर, म त डराउन्न।
तपाईँ डराउनुहुन्न? कस्तो एकचोटि बताइदिनुहोस् न, कहाँ कता वनतिर पनि जानुहुन्छ अरे त हजुर?
ऊ त्यो वनबाट बाघ फरालो अस्ति नै म डराएँ क्या। म डराउँदाखेरि त के भन्यो भने बाघले म तिमीलाई खान्न, म तिमीलाई मासु ल्याइदिएर आएको भन्नु भन, मासु ल्याइदियो।
ए हो र? त्यसो एउटा गीत गाउनुहोस् न ल।
ए बनाएर कि
हुन्छ, एउटा तपाईँकै गीत गाउने गाउनुहोस्, अरू अरू गीत गाउनुहोस् न, मिठो मिठो गीत गाउनु होइन, आफू पहिलाकै गीत गाउनुहोस्, तपाईँले बनाउँदाखेरि ढिलो हुन्छ।
बनाएर खाने भए ल। ए नयाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ, पेटीमा झोली, हप्ता 10 दिन हुन थाल्यो जङ्गलको बास, खानु पिउनु केही छैन भएको एकै घाँस, चढ चढ चड्किन छ जङ्गलभित्र गोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली, मकै भुटे सरियामा छिस्मिरा झैँ गोली, कोहीको छैन त खुट्टा रगतको खोली।
ओहो है, गीत पनि उति नै मिठो गाउनुहुन्छ होइन?
हजुर।
ल आज चाहिँ अलि हँसाउने खालको बताउनुहोस् न यार, तपाईँको गफ सुन्दै कस्तो रमाइलो लाग्छ है। अनि बाघलाई फोन गर्ने मान्छे, सिधै कुरा गर्ने मान्छे होइन?
हजुर।
अनि तपाईँले त को कोसँग नि भेट्नु भएको थियो अरे, भूतको दोस्ती छ अरे, सबै बताउनुहोस् न ल एकचोटि आज।
खर्रै भन्ने म पहिला केसको भनौँ, भूतको कि
भूतको, ल भूतको दोस्ती कसरी भएको थियो पहिला?
म ऊ त्यो घर देखेँ नि, त्यो नयाँ नयाँ त्यो उहाँ टावर देखियो है, त्यही तलतिर त्यो गाडीहरू बसिन्छ है, त्यहाँबाट आयो सरासर आयो।
टावर।
आउँदा आउँदै म के भनेर डराएँ, आखिरीमा त मान्छे नै रहेछन् क्या, भूत रहेछन्। अनि आखिरीमा त्यहाँबाट भजनबाट आएको थिएँ, यो नरे घर तलतिर क्या, मनै पल्तिर यो घरभन्दा उत्तापट्टिको गाउँतिर यस्तो के भनौँ भनेपछि नरे घरतिर आएर म तिमीलाई तिम्रो साथी मलाई केही नगर भन, मैले ढुङ्गाले हानेको त ख्यार्सक्क गर्दा तल तल भाग्यो, अनि मेरो पछि पछि आएर ओडारतिर कता बिल्ला।
बिला। अनि तपाईँलाई चाहिँ केही गरेन?
म त बागलुङ्गे हुँ क्या, डराउन क्या,
डराउनुहुन्न? हैत्तेरी। अनि अरू को कोसँग छ दोस्ती अहिले?
टन्नैसित छ।
को कसको छ?
अब अजिङ्गर अहिले नयाँ, अनि गइको नि अब साथी हो, गइको नि भनौँला अहिले गएँ।
ल,
अनि त्यो अर्को त्यो ऊ बस्छ गएँ, अनि अर्को पानीमा बस्ने के अरे
पानीमा बस्ने माछा।
माछा, अनि तिनीहरूको सर्पा, अनि त्यो उका बुटोको पुवा चरा, अनि कौवा सबैसित।
हैत्तेरी, सबैको दोस्ती।
कौवाको बारेमा
अनि कहिले कहिले उडेर जानुहुन्छ जानुहुन्न? कतै उडाउँछ नि उडाउन्न तपाईँले?
उडाउँछन्।
कहाँ लान्छन्?
उहाँ बनाएर अस्ति मेरो प्यारो सुट छ त्यो उडेको नि।
हो र? हो र?
हजुर।
अनि कहाँ उडेर कहाँ जानुभयो त?
यहाँबाट उडेर त्यो उहाँ बिनी।
बिनी पुग्नुभयो?
हजुर।
हैत्तेरी, तपाईँ त मान्छे खतरा हुनुहुँदो रहेछ त। अनि बिनी पुगेर के ल्याएर आउनुभयो त?
के ल्याएर आउने बस्ने, त्यत्तिकै बस्ने, त्यो कौवालाई उडाएर लगेको।
हो र? ओहो, अनि यस्तो हँसाउनुहुन्छ, रमाउनुहुन्छ, रमाइलो लाग्छ तपाईँको गफ सुन्दा। कहाँबाट जान्नु भएको छ यस्तो गफ?
हजुर।
यस्तो गफ कहाँबाट जान्नुभयो?
कहाँबाट आउँछ भन्नाले उ गरेर आउँछ नि, कहाँबाट आउन भन्दा त्यो ऊ गफ त होइन क्या, हँसाउनु रमाउन,
अन्त नि क्या हँसाउनु रमाउनु कहाँबाट आउँछ त नि यस्तो?
हँसाउनु रमाउन वहाँबाट आउँछ, मुखबाट।
मुखबाट। अनि यसरी मुखबाट सबै जान्नुहुन्छ खर्र? कहाँबाट दिमाग लाउनुहुन्छ यस्तो?
म बागलुङ हिमका डराउन क्या, म त जस्ता पनि भनिदिन्छु।
हो र? हैत्तेरी। अनि हिजो त चिटिक्क ढाका टोपी के अरे गुराँस फुल लगाउनु भएको थियो, आज त लाउनु भएको छैन होइन?
आज त उ गरेको क्या लालीगुराँसले नि हिजो मलाई त्यस्तै टिपेस मारिस भनेर आज लालीगुराँस रिसाओ टिप बुटा जानै दिन्न।
हो र? हैत्तेरिका, भनेपछि त्यस्तो। अनि अरू के छ त खबर तपाईँको?
ठिक छ।
ठिक छ। ल एउटा गीत गाउनुहोस् न चट्ट। ल।
आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आउतो खोयाले कनाइन्थ्यो, आज ती बालापनमा गए। ठुलो भएपछि के बन्छस् भन्थ्यौ बाबा, साइन्टिस्ट बन्छु भन्थे, परदेशी पो भए। आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आउतो खयाले कनाइन्थ्यो, आज ती बालापनमा गए। ठुलो भएपछि के भन्छस् भन्थ्यौ बाबा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। ठुलो भएपछि के भन्छस् भन्थ्यौ बाबा, अपरेटर बन्छु भन्थे, परदेशी पो भए।
ओहो है, तपाईँले त यति गाउनुहुन्छ कि यति गाउनुहुन्छ कि कहाँबाट गाउनुहुन्छ यस्तो?
हजुर।
है गीत पनि उति रमाउन नि रमाउनुहुन्छ। र आज चाहिँ मलाई वास्तविक बताइदिनुहोस् त, यहाँको तपाईँको घरको ठेगाना भन्नुहुन्छ नि पहिला, त्यहाँबाट सिमाना छ, त्यहाँबाट एउटा ढुङ्गो छ के हो?
म भन्छु ऊ उता म्याग्दी भएको रे, यो घरभन्दा यतापट्टिको दुइटा यो बुटो देखियो नि सिधा, त्यहाँबाट सिमाना छ। अनि त्यहाँ यताको बेनापा 5 मालिके बागलुङ, उताको बेनापा 3, बेनापा 3 म्याग्दी के के भन्ने लेख्दै गरे।
हो र? है तपाईँ यहाँको सबै थाहा छ। कहाँ कहाँ जानु भएको छ घुम्न?
म राखु, अनि डाँडाखानी, अनि काठमाडौँ, अनि पशुपतिनाथ, अनि बेनी, बागलुङ, पोखरा, कुस्मा, अनि उहाँका त के भन्छन् क्या, उहाँ राजा दरबार नि गइछु।
हो र? अनि काठमाडौँ गएर को को के अरे चिया सस्तो छ गीत गाउने बेलामा चिडियाखाना जानुभयो कि जानु भएन?
ए गएको।
बाघको दोस्ती भएर बाघलाई हो र?
यत्रो बाघ थियो।
मित लाएर आउनुभयो? के भनेर लाउनु भयो त?
अस्ति बच्चा खाएको र मैले।
ल हुन्छ भाइ, धेरै मिठो गाउनुभयो। अब हामी अन्तिममा छौँ है, के भन्नुहुन्छ?
मेरो भिडियो हेर्ने दर्शकहरूलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हाम्रो दाइको युट्युब च्यानल छ, सब्सक्राइब पनि गरिदिनु होला।
ल हुन्छ भाइ।
ल।